90 Days Bible Listening Program presented by Faith Comes by Hearing in partnership with Everest Global Prayer Network. Everest Global Prayer Network को साझेदारीमा Faith Comes by Hearing प्रस्तुत गर्दछ 90 दिने बाइबल सुनाई कार्यक्रम। जय मसीह। 90 दिने बाइबल सुनाई कार्यक्रममा तपाईलाई स्वागत छ। म पास्टर नवल शिवाकोटी। आज हामी 90 दिने बाइबल सुनाई कार्यक्रमको 48औं दिनमा छौं। आउनुहोस्, आज हामी नयाँ नियमको पुस्तक प्रेरित 19 अध्यायको 1 पददेखि 20 अध्यायको 38 पदसम्म सुन्नेछौँ।
प्रेरित अध्याय 19।
अपोलोस कोरिन्थमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेट्टाए। तिनले उनीहरूलाई भने।
जब तिमीहरूले विश्वास गर्यौ, के तिमीहरूले पवित्र आत्मा पायौ?
उनीहरूले तिनलाई भने।
पवित्र आत्मा छ भन्ने त हामीले सुनेका पनि छैनौँ।
अनि तिनले उनीहरूलाई भने।
तब तिमीहरूले कस्तो बप्तिस्मा लियौ?
उनीहरूले भने।
यूहन्नाको बप्तिस्मा।
तब पावलले भने।
यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे।
यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोलेर अगमबाणी गरे। उनीहरू प्राय 12 जना जति थिए। पावल सभाघरमा पसिकन 3 महिनासम्म परमेश्वरका राज्यको विषयमा तिनीहरूसँग साहसपूर्वक बहस गरे र मानिसहरूलाई बुझाइरहे। तर जब कुनै कुनैले हठी भएर विश्वास गरेनन् र यस समुदायको विरुद्धमा झुण्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग भए र चेलाहरूलाई साथमा लगे टुरानसको विद्यालयमा बहस गर्न लागे। यो काम 2 वर्षसम्म चलिरह्यो र एसियाका सबै बासिन्दाहरू यहुदी र ग्रीक दुवैले प्रभुको वचन सुने। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने।
पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु।
त्यहाँ एकजना स्केबास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाफ दिएर तिनीहरूलाई भन्यो।
येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ?
त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। यो कुरा एफिसस निवासी यहुदी र ग्रीकहरूमा जाहेर भयो अनि तिनीहरू सबैमाथि डर छायो र प्रभु येशूको नाउँको प्रशंसा भयो। विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफ्ना आफ्ना दुष्ट कामहरूको स्वीकार गरे र ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जस जसले टुनामुना गर्थे आफ्ना आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। यसरी प्रभुको वचन फैलदै गयो र प्रभावशाली भयो। यी घटनाहरूपछि पवित्र आत्माको प्रेरणामा पावलले अखैयाको बाटो भएर यरूशलेम जाने निर्णय गरे। तिनले भने।
त्यहाँ पुगेपछि म रोम जानै पर्छ।
तिनका सेवा गर्नेहरू 2 जना तिमोथी र इरास्तसलाई तिनले माकेडोनियामा पठाए, तर तिनी आफै चाहिँ केही दिन एसियामै बसे। त्यही बेलातिर यस मार्गको विषयमा खुबै हलचल मचियो, किनभने डेमेट्रियस नाउँ भएको एकजना चाँदीको शिल्पकारले देवी आर्तेमिसका चाँदीका ससाना मन्दिरहरू बनाएर कारीगरहरूलाई धेरै काम दिलाउँथ्यो।
तब यिनीहरूलाई र अरू यस्तै पेसा भएकाहरूलाई त्यसले जम्मा गरेर भन्यो,
भाइ हो, तिमीहरूलाई थाहै छ कि यही व्यापारबाट हामीलाई राम्रो आम्दानी हुन्छ। तिमीहरू देखिरहेछौ र सुनिरहेछौ कि एफिससमा मात्र होइन, तर प्राय समस्त एसियामा हातले बनाएका देवदेवता चाहिँ केही होइन भनी पावलले धेरै मानिसहरूका समूहलाई फुस्लाएर बहकाई लगेको छ। यसकारण हाम्रो व्यापारको प्रतिष्ठा नाश हुने मात्र होइन, तर महान देवी आर्तेमिसको मन्दिर समेत बेकममा हुनेछ र सारा एसिया र संसारले मानिआएको देवी आफ्नो गौरवबाट पतित हुनेछिन्।
यो सुनेर तिनीहरू रिसले चुर भए र
एफिसीहरूकी आर्तेमिस महान हुन्।
भनी चिच्याउन लागे। सारा सहरमा हो हल्ला मचियो र तिनीहरू एकजुट भएर पावलका सहयात्री माकेडोनियावासी गायस र अरिस्तार्खसलाई समातेर रंगशालाभित्र घिस्याउँदै लगे। पावल मानिसहरूको भिडमा जान चाहे, तर चेलाहरूले तिनलाई जान दिएनन्। एसियाका कतिपय प्रमुख मानिसहरू पावलका मित्र थिए। तिनीहरूले पावललाई रंगशालाभित्र नजानुहोस् भनी बिन्ती गरी पठाए। तब तिनीहरू भिन्ना भिन्नै कुरा गर्दै चिच्याउन लागे, किनकि त्यो भिडमा हो हल्ला मचिएको थियो र धेरै जसो मानिसहरूले त तिनीहरू किन जम्मा भएका हुन् सो पनि जानेका थिएनन्। भिडका कति मानिसहरूले अलेक्जेन्डरलाई अघि सारे, जसलाई यहुदीहरूले खडा गरेका थिए। अलेक्जेन्डरले हातले इसारा गरेर मानिसहरूका सामुन्ने बचाउको निम्ति केही भन्ने इच्छा व्यक्त गरे, तर तिनीहरूले त्यो त यहुदी रहेछ भन्ने थाहा पाएर सबैजनाले एक स्वरले करिब 2 घण्टा जति
एफिसीहरूकी आर्तेमिस महान हुन्।
भन्दै कराए। नगरका हाकिमहरूले मानिसहरूलाई शान्त पारेपछि भने,
एफिससका मानिस हो, एफिसीहरूको सहर चाहिँ महान आर्तेमिसको मन्दिर र आकाशबाट खसेको उसको मूर्तिको रक्षक हो भन्ने कुरा कसलाई थाहा छैन र? तपाईहरू जान्नुहुन्छ यो कुरा अकाट्य छ। यसकारण तपाईहरू शान्त हुनुपर्छ र कुनै उत्ताउलो काम गर्नु हुँदैन, किनभने तपाईहरूले ल्याउनुभएका यी मानिसहरूले मन्दिर लुटेका छैनन् र हाम्री देवीको अपमान पनि गरेका छैनन्। यसकारण यदि डेमेट्रियस र तिनीसँग हुने कारिगरहरूको कसैको विरुद्धमा केही उजुरी भए अदालतहरू खुला छँदैछन् र न्यायाधीशहरू पनि छँदैछन्। तिनीहरू एउटा अर्काको विरुद्ध मुद्दा लडुन्, तर यसबाहेक अरू नै विषय उठाउन चाहनुहुन्छ भने त त्यसको फैसला नियमित सभामा हुनेछ, किनकि आजको यस हुलदङ्गाको दोष हामीमाथि लाग्ने खतरा छ, किनभने यो कारणै बिनाको दङ्गा फसादको केही स्पष्टीकरण हामी दिन सक्ने छैनौँ।
यति भनेर तिनले सभालाई विसर्जन गरे।
प्रेरित अध्याय 20।
यो खैलाबैला थामिएपछि पावलले चेलाहरूलाई डाकी पठाए र तिनीहरूलाई अर्ती दिए र तिनीहरूसँग विदा भई माकेडोनियातर्फ लागे। त्यहाँका इलाकाहरूमा गएर तिनीहरूलाई धेरै प्रोत्साहन दिएपछि तिनी ग्रिसमा गए। त्यहाँ तिनले 3 महिना बिताए। तिनी सिरियातर्फ जहाजद्वारा यात्रा गर्न लाग्दा यहुदीहरूले तिनको विरुद्धमा षड्यन्त्र गरेका हुनाले पावलले माकेडोनिया भएरै फर्कने निश्चय गरे। तब बेरिया निवासी पुरसका छोरा सोपात्रोस, थेसलोनिकेबाट अरिस्तार्खस र सिकन्दस, डर्बीका गायस अनि तिमोथी र एसियाका तुखिकस र त्रोफिमस तिनको साथ गए। यिनीहरू अगाडि नै पुगेर हामीलाई त्रोआसमा पर्खिरहेका थिए। तब हामी चाहिँ अखमिरी रोटीको चाडका दिनहरूपछि फिलिपीबाट जहाजमा यात्रा गरी 5 दिनमा त्रोआसमा तिनीहरूकहाँ आयौं र त्यहाँ 7 दिन रह्यौं। हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौं, तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। हामी भेला भएको माथिल्लो तलाको कोठामा धेरै बत्तीहरू थिए। युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसेको थियो। पावलले धेरै बेरसम्म बात गरिरहँदा त्यो गहिरो निन्द्रामा पर्यो र निद्राको बसमा परी त्यो तेस्रो तलाबाट खस्यो र त्यसलाई तिनीहरूले मृत अवस्थामा उठायो। तब पावल तल ओर्ले र घोप्टो परी त्यसलाई अगालो हाले र भने,
नघबराओ, किनभने त्यो जीवितै छ।
तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो नभइन्जेल धेरै बेर बातचित गरिबसे।
त्यसपछि विदा भए अनि तिनीहरूले त्यस युवकलाई जीवित अवस्थामै लगे र धेरै सान्त्वना पाए। हामी अघिबाटै जहाजसम्म गयौं र जहाजमा चढी हामी अस्सोस गयौं। हामी पावललाई त्यहाँ जहाजमा चढाउन चाहन्थ्यौं। पावलले यस्तै बन्दोबस्त गरेर तिनी अस्सोससम्म पैदलै गएका थिए। अनि जब तिनले हामीलाई अस्सोसमा भेटे, हामीले तिनलाई जहाजमा चढायौं र मितिलेनेमा आयौं। त्यहाँबाट जहाजमा यात्रा गरेर भोलिपल्ट खियसको छेउमा आइपुग्यौं र पर्सिपल्ट सामोसमा आइपुग्यौं। त्यसको अर्को दिन मिलेटसमा आयौं। एसियामा समय बिताउने विचार नभएकोले हुनाले तिनले एफिसस नपसी जाने निश्चय गरे, किनभने सम्भव भए पेन्तिकोसको दिन यरूशलेममै पुग्ने तिनले आतुरी गरिरहेका थिए। तिनले मिलेटसबाट एफिससमा मानिस पठाएर मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए। जब उनीहरू तिनी कहाँ आए, तिनले उनीहरूलाई भने,
एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईहरूका बीचमा कुन किसिमले बिताए सो तपाईहरू जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरे। तपाईहरूको लाभ हुने कुरा तपाईहरूका सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैको सामुन्ने तपाईहरूलाई शिक्षा दिनदेखि म पछि हटिन। यहुदीहरूलाई र ग्रीकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु येशू ख्रिस्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो परी आउने हो सो म केही जान्दिन। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परी आउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिन। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पूरा गर्न सकौँ। अब हेर्नुहोस्, म जान्दछु कि तपाईहरूमध्ये सबै जस जसलाई मैले राज्यको प्रचार गर्दै हिँडे, तपाईहरूले मेरो मुख फेरि कहिल्यै देख्नुहुने छैन। यसै कारण आजको दिन म तपाईहरूलाई गवाही दिँदछु कि म कसैको रगतको दोषी हुने छैन, किनभने परमेश्वरको समस्त अभिप्राय तपाईहरूलाई बताउन म पछि हटिन। तपाईहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तिमीहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिन रात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहे। अब म तपाईहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ। मैले कुनै मानिसको सुन चाँदी कि वस्त्रको लोभ गरिन। तपाईहरू आफै जान्नुहुन्छ कि मेरा यिनै हातले मेरो आफ्नै र मेरा साथमा भएकाहरूको आवश्यकतालाई पूरा गरेका छन्। मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो।
यति भनेर तिनले घुँडा टेके र उनीहरू सबैका साथमा प्रार्थना गरे। उनीहरू सबै रोए र पावललाई अँगालो हालेर चुम्बन गरे। उनीहरूले फेरि कहिले तिनको मुख देख्ने छैनन् भनी पावलले भनेका कुरामा तिनीहरूले ज्यादै शोक गरे अनि उनीहरूले तिनलाई जहाजमा पुर्याए।
आजका लागि बाइबल सुनाई कार्यक्रम यति नै। प्रियहरू, एकचोटि विचार गरौँ त। आजको बाइबल सुनाइबाट के आशिष पाउनुभयो? मनन गर्नुहोस्। प्रियहरू, यहाँहरूको बीचमा म तीनवटा प्रश्नहरू राख्न चाहन्छु। प्रश्न नम्बर 1, आजको खण्डबाट हामीले परमेश्वरको बारेमा के सिक्दछौँ? प्रश्न नम्बर 2, आजको खण्डबाट मानव जातिको विषयमा हामी के सिक्दछौँ? प्रश्न नम्बर 3, आजको खण्ड सुनिसकेपछि परमेश्वरमा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्दछ? प्रियहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो मण्डलीको पास्टर वा अगुवाहरूसँग छलफल गर्नुहोस् र तपाईले पाउनुभएको आशिष बाँड्नुहोस्। हस् त, अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।